अब प्राणवायु आएर छाला भागमा बसिरह्यो। र अनि कली आइसकेपछि त्यो प्राणवायुले छोडिदियो शरीरलाई प्रभु। कलौ अन्न गतिन प्राणी, प्राणवायु गएर अन्नमा बस्यो प्रभु। अब कलिका प्राणीहरू कस्ता हुनेछन्? ज्यादै दुखी हुनेछन्, दलिद्री हुनेछन्, थोरै बेला थोरै धनले थोरै परिश्रमले। हे प्रभु, अब कलिका प्राणीहरू कसरी मोक्ष हुन्छन् त? यी सारा कुरा मलाई बताइबक्सी हे प्रभु भन्नुभयो। भनिसकेपछि उपरान्त अनि के भन्नुहुन्छ भन्दाखेरि, हे प्रभु, अब काम क्रोध लोभ मोह आदिका शत्रुहरू छन्, यस्ता शत्रुहरूलाई वशमा पार्नुपर्दछ र अनि त्यताबाट भगवान्का पूजा गर्नुपर्दछ, भक्ति गर्नुपर्दछ, यस्तो तरिकाले कर्म गर्नुपर्दछ। हे भगवान्, हे नारायण भनेर यस्ता तरिकाले बताउनुहुन्छ र शिव नमस्कार गरी भन्दछन्। पुष्प मालाले अनेक सजाएका यस्ता प्रभु अलिक गफ भयो है प्रभु। अब यस्तो तरिकाले पुष्पमालाले सम्पूर्ण आसनमा राखेर सजाएर त्यस्तो तरिकाले राखेका पार्वती बायाँ काखमा राखेर अनि बस्नुभएको त्यस्ता शिवजीलाई भन्नुहुन्छ, हे प्रभु, हे नारायण, अब यो कसरी कलिका प्राणीहरू कसरी मोक्ष हुन्छन्, यो हरितालिका भनेर नाम कसरी रह्यो, यो सारा कुरा मलाई बताइबक्सी प्रभु भन्नुहुन्छ। भनेपछि हिमालय पर्वतका छोरी पार्वतीलाई विवाह गर्नलाई भनेर भगवान विष्णुलाई दिन तयारी हुनुभयो। भइसकेपछि उपरान्त उता जन्तीसम्म आइसक्नुभयो। यता के भयो, अब शिवजी शिवपति पाउँ भनेर तपस्या गरिरहनु भएको थियो, उता भगवान विष्णुलाई दिनलाई तयारी हुनुभयो, छोरीले कुरै गरेको छैन। ल हेर्नु त कस्तो बेला थियो त्यतिखेर, हाम्रो पाला पनि त्यही थियो। हामीले हजुर
देखे होइन है गुरु, देखे होइन कन्ने
होइन, हाम्रो पाला पनि देखे होइन
देखे होइन। हाम्रो नि होइन नि त्यस्तो देखेको।
यहाँ म छु त्यो त हजुरले झुटो
के थाहा बिहे गर्न भनेर लगाएको थियो।
भगवान्। अनि त्यतिखेर अनि सम्पूर्ण चिजले सजाएर राख्नुभएको थियो पार्वतीलाई। अनि सखी साथीहरूले चाहिँ आएर के भनिदिनु भयो भन्दा, हे पार्वती, तिम्रो आज विवाह हुँदैछ, भगवान् विष्णुलाई कन्यादान गर्दै हुनुहुन्छ हिमालय पर्वतले, हे प्रभु भनेर भन्नाका साथमा उहाँ त ओहो, आज मैले बाल्य अवस्थादेखि शिवपति पाऊँ भनेर।